केक हेर्नुहोस् गाइस, कस्तो दामी बनिसकेको छ होइन। अब लिएर जान्छौँ हामी तिनवटा केक एकचोटि लाने भयो होइन। Hey guys, good morning, welcome to my new vlog. अहिले चाहिँ बजेको छ बिहानको 9, 9:30 भइसकेको छ होइन। अब चाहिँ जाँदैछु म रोज लिनलाई, कफी सफी गरेर खाइसकेँ, रोज लिन जान लागेको छु होइन। त्यही हो, मेरो त बिहान उठेर एउटा सुरु भइहाल्छ। रोज लिएर आउँछु अनि बाँकी केकहरू आज अलिकति शुक्रबार जाम पनि हुन्छ, अनि त्यसपछि टाढा टाढाको पनि छ होइन। र भटाभट केक बनाउनुतिर लागिन्छ अनि हेरौँ आजको दिन कस्तो हुन्छ होइन। सो गाइस, अहिले चाहिँ आइसकेँ म रोज लिएर होइन। अहिले चाहिँ अब केक रेडी गर्दैछु, धमाधम केक बनाएर लिएर जान्छु है भाइ। सो यो केक कम्प्लिट गर्दैछु अहिले होइन। अनि अर्को चाहिँ यो केक कम्प्लिट भइसकेको छ, यो दुइटा लिएर जान्छु, लिएर आउँछु नि, बाँकी पनि गरिदिन्छ। आज अलिअलि टाढा टाढाको छ होइन।
1200 1300 नि।
केक हेर्नुहोस् गाइस, कस्तो दामी बनिसकेको छ होइन। अब लिएर जान्छौँ हामी तिनवटा केक एकचोटि लाने भयो होइन। उता स्वयम्भू पनि लिएर आउँछौँ आउने बेला।
हामी यस्तो यस्तो बाटो पनि हिँड्छौँ, यस्तो बाटो असानको यस्तो यो गल्लीमा यति दुःख यति दुःख कति हुन्थ्यो हुन्थ्यो नि। हामीले त मिनी र बेन्तो नै ल्याएको छैनौँ, अहिले त ल्याएको छैनौँ। मिनी र बेन्तो लियो भने चाहिँ 20-25 सय पुग्थ्यो होला, तर हामी नलिने है अहिलेलाई चाहिँ। तर यति बेलासम्म खाना पनि खाएको छैनौँ।
यस।
के भन्नु?
यस।
बिहान चिया र खाजा खायौँ। गोपालुले चाहिँ के खानुभयो?
एक कप चिया खानु।
अन्डा मात्रै खानुभयो होला उहाँले चाहिँ, स्याउ र अन्डा मात्रै खानुभयो होला गोपालुले, अरू केही खानु भएको छैन। त्यति नै हो। ल अब हामी चाहिँ गएर चिया खान्छौँ अनि बल्ल माम खान्छौँ गएर फेरि।
भयो। कुन केक हो यो? हो जिप्सीवाला अगेन। गाइस, हामी चाहिँ बाँकीको केक लिएर जाँदैछौँ, लास्ट फाइनल तिनवटा केकहरू। सो अलिक टाढा टाढाको छ, सो एकैचोटि लिएर जाँदैछौँ होइन। इमाडोल, जडीबुटी, टिकाथली। सो एकैचोटि दिएर आउँछौँ, एकैचोटि कम्प्लिट गरिदिन्छौँ, सिधाइदिन्छौँ आजको होइन। बाँकी त दिउँसोको सब कम्प्लिट गरिसकेको छौँ, यति मात्रै हो होइन।
11 बजीसम्म 1 घन्टा 10 बजीदेखि भन्थ्यो कि पहिला चाहिँ हो त नि, यही बाटो पो आउँदो रहेछ नि, हामी अघि नै यो बाटो आएन पुग्दो रहेछ।
सो गाइज, अहिले चाहिँ सबै डेलिभरी पनि कम्प्लिट भइसकेको छ। बाहिर अलिअलि छिटा हानिरहेको छ पानीको होइन, त्यही नै हो है। अनि म त नानीसँग कुराहरू बसिरहेको थिएँ भर्खरै, म चार्ज पनि थिएन, अनि भ्लग के बनाउनु भनेर अनि गरेको थिइनँ। अनि कस्तो आज त मुडै छैन गाइज, मैले भ्लग पनि हेर्नु न दिनभरि कति थोरै मात्रै बनाएको, भ्लगै बनाएको छैन। अनि लास्टै मुडै नहुने के, थकै लाग्ने, जति जे गरे पनि थकै लाग्छ यार, लास्टै थकै लाग्छ। थकाइको अगाडि त कसै जति जे गरे पनि केहीको लागि पनि जाँगर चल्दैन, मिठो मिठो खाऊँ भने पनि जाँगर चल्दैन कि, थकै लाग्छ, त्यस्तो हुँदो रहेछ है। म चाहिँ त्यही नै हो। अब चाहिँ यहाँनिर ट्याक्क सफा गर्दैछु होइन, सफा गरिदिन्छु। अनि चाहिँ नि उता खाना पाक्दैछ, दुई बहिनी उता खाना बनाउँदैछन्। सो मलाई खानाको टेन्सन त भएन होइन। अनि अहिले कम्प्युटर चलाउनु मन लागेन आज मलाई, यति थक्यो होला। अन मात्र गरेर छोडेको, अघि अन मात्र गरेर छोडेको होइन। अनि लाइभ बस्ने टाइम त थियो आज, फेरि लाइभ बसिनँ होस् भन्ने थके लागेको चाहिँ मलाई मुडै चल्दैन कि यार, जे गरे नि यार। अब भोलि चाहिँ स्याटरडे खासै धेरै अर्डर चाहिँ थपेको छैन होइन, भोलि नै हेरौँ के छ। अनि त्यसपछि गएर नयाँ अलिअलि यसो बुस्ट पनि कन्टिन्यू गरिदिनु पर्ने छ, कन्टिन्यू त छ तर नयाँ नयाँ केही छ कि होइन, अनि केकहरू केही आएको छ कि यसो चेक गर्नु पऱ्यो। अनि जुन यस्तो दिमागमा फस्छ घुस्छ त्यही खालको चाहिँ बुस्टको लागि हाल्नु पऱ्यो होइन, मार्केटिङ त गर्नु पऱ्यो अलिअलि होइन, त्यही नै हो। अनि त्यसपछि मैले चाहिँ गाइज होइन अलिकति सोचिरहेको छु, मेरो एल्गोरिदमले दिएन जस्तो छ, मेरो भ्युज कम आइरहेको छ होइन। तर अगाडि चाहिँ आउँथ्यो कि 30-35 भयो भने आउँथ्यो, 257 सब्सक्राइबरमा 30-35 भ्युज आउनु भनेको not bad हो होइन, ठिकै थियो। बट अहिले आउनु छोडेको छ, सायद एल्गोरिदमले दिएन होला होइन। अनि मैले चाहिँ अलिकति चेन्ज गर्न लागेको छु। सो यो कुरामा चाहिँ तपाईँहरूले कतिको सहमत जनाउनुहुन्छ होइन, मलाई प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला गाइज। यो एउटा पहिलो कुरो कि यो आजभोलि यो युट्युब यो वाइटी स्टुडियो किन हराइरहेको छ, I don't know किन हराइरहेको छ गाइज। वाइटी स्टुडियो नै छैन कि, तर हेर कति चर्को बोल्छन् कि यार तेरिका। सो अनि भ्युज एकदम कम दिइरहेको छ कि मेरो अल्गोरिदम मिलिरहेको छैन जस्तो लागिरहेको छ होइन, सब्सक्राइबर पनि बढिरहेको छैन। यार यहाँ 2 3 2 3 2 3 2 3 2 3 2 3, किनभने मैले घुमेको नि हालिदिन्छु, केक पनि हालिदिन्छु, सबै हालिदिन्छु नि त होइन। अनि डेली लाइफ भ्लग हो, सो त्यही भएर नि होला होइन मेबी। अनि पहिला चाहिँ राम्रो आउँथ्यो जस्तो मैले यहाँनिर म तपाईँहरूलाई सो गराइदिन्छु, आज मेरो अलिकति एनालाइज गरेर देखाइदिन्छु त्यो पर्ला पर्ला होइन। यहाँ हेर्नुहोस् गाइस, कुरा भयो, कुनैमा चाहिँ फ्याट फ्याट आउँछ है, कुनैमा चाहिँ आउँदैन, के भयो यहाँ 29 27 106 70 है यसरी आउँथ्यो। सो केमा आएको छ भने मैले अलिकति बुझेँ, यो तपाईँहरूलाई पनि काम लाग्छ कि जो जो युट्युब चलाउनुहुन्छ होइन। यसमा मैले केकको बारेमा हालेको छु होइन, लङ टाइमपछि केक बेक अर्डर भनेर, यसमा चाहिँ वा क्या दामी मनी बुके भनेर हालेको छु होइन। अनि यो पनि केक सम्बन्धी नै भयो, यो त एक्सिडेन्टको भयो, एक्सिडेन्टको देखेर पनि मान्छेले गर्छन्, अनि यति धेरै केक भनेर भयो। सो यो केकको चाहिँ बेकरीको ऊबारे चाहिँ म छुट्टै बनाउँछु होइन, नभए चाहिँ बाँकी चाहिँ होइन अर्को चाहिँ म छुट्टै च्यानल पनि क्रिएट गरेर होइन बाँकी अर्को छुट्टै बनाउँछु त अर्कोमा चाहिँ होइन, त्यो सोचिरहेको छु। तर प्लान अलिकति केही चेन्ज गरौँ कि आत्तिएर गराउनु पनि भएन, अलिकति चेन्ज गरौँ कि जस्तो पनि लागिरहेको छ प्लान होइन। अब के हुन्छ, के गर्दा ठिक हुन्छ मैले बुझिरहेको छु होइन। अब बिस्तारै हेरौँ के हुन्छ, मलाई चाहिँ त्यो गर्न मन छ होइन। अब यो च्यानलमा चाहिँ म ओन्ली बेकरीको थट्सहरू मात्रै हाल्छु, अनि बाँकीको अर्को च्यानलमा चाहिँ म डेली लाइफ देखाउँछु। मलाई त सँगै एउटै जर्नीमा लिएर जानु मन थियो, बट सम्भव मिलेन त्यो, सायद के भयो होइन, I don't know के भयो। सो त्यही नै हो गाइस। अब चाहिँ यो भ्लगलाई म एन्ड गर्छु। अब आजको दिन यति गइहाल्यो, सरसफाइ गरिदिन्छु भट्टाभट लाएर होइन, अब सरसफाइ गरेको पनि देखाइरहनु त कुरो भएन। सो यो भ्लगलाई चाहिँ म एन्ड गर्छु। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो, राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। फेरि भेटौँ अर्को भ्लगसँग, त्यति दिनसम्म गुड नाइट।